मैले हिसाब लिएर गएको कि तिम्रो दोकानमा?
अब उहाँ त 31,000 रुपियाँ ऋण हुँदा कसो
हिसाब लिएर सही हिसाब लिएर जानु पर्यो, मलाई प्रमाण सूत्र लिएर जानु पर्यो नि त।
बहिनी सुन्नु बहिनी,
अनि यो पैसामा लेखेर 490 तिर भनेर हुन्छ त?
त्यसमा 60,000 उसको ऋण बाँकी, 70,000 मान्छेको बचत त्यो भित्र छ, त्यो काटेर मेरो पैसा फिर्ता दे भनेर त्यो नमानेर त्यहाँ पनि लफडा परिरहेछ। किन त्यहाँ त ऋणीको पैसा छ नि त बढी, उसको काटेर उसलाई निकालिदिनु नि त।
ऋणको पैसा बढी
होइन, निकाल्न मिल्दैन, निकाल्न मिल्दैन कहाँको नियम हो? म बस्दै बस्दिनँ त किन निकाल्दैन?
निकाल्न मिल्छ, जतिखेर पनि निकाल्न मिल्छ,
जस्तो उहाँले भन्नुभयो कि मलाई निकालिदिनुहोस्, वास्तवमा यसमा तपाईँहरूको पनि आखिर उसको त मिटिङ हुँदैन, तर तपाईँहरूको त संस्थाको मिटिङ हुन्छ।
संस्थाको गल्ती छ नि सर, होइन? निस्किन्छु भन्दा एउटा
जानकारी नै
संस्थाले चाहिँ यो काम गर्नुपर्ने हो।
सदस्यले म निस्किन्छु भन्दा पाउँछ कि पाउँदैन भन्ने कुरा।
एकदमै पाउँछ सर, एकदमै पाउँछ।
अनि
तर उहाँलाई के छ, मैले ऋण त उसको 26,000 मात्रै बचत छ, बाँकी ऋण बाँकी पैसा बुझाइदेऊ, 6,000 कति 5,000 6,000 कति हुन्छ बुझाइदेऊ, तिमीले निक्लेर त्यो पैसा काट्न मिल्छ तिमीलाई भनेकै हो। मैले पटक पटक भनिरहेको छु हजुर।
तर यो कुरामा जस्तो सर एकदम सही कुरो गर्नुभयो, उसको 26,000 यहाँ छँदैछ, 31,000 ऋण छ, यही छेउमा छ। तपाईँको त्यो पैसा उठाउने जुन टोली छ कलेक्सन गर्नेहरू
संस्था कलेक्सन गर्न जानु पर्थ्यो नि त।
होइन, नदिएको हो सर,
अहिले पनि
फेरि अहिले
होइन, उहाँले
गरिरहेकै हो त
दिएको हो तिमीहरूलाई।
स्वीकारिसक्नुभयो त, गएकै छैन भनिसक्नुभयो।
तिमीहरू के भनेको थियो? पैसा बाँकी उठाएर के भन्नु?
तपाईँहरू कलेक्सनमा जानुहुन्थ्यो?
होइन, म आफै आउँछु मान्छे लिएर भनेर भन्यो उसले।
आफै आउँछु उहाँ आउनु भएन, दिनु पनि भएन, म दिँदिनँ तिर्दिनँ पनि भनेको उहाँले।
म आफै आउँछु, हिसाब भएन, दुई चारजना मान्छे लिएर म आउँछु। अनि तिर्दिनँ पनि उसले त्यस्तो शब्द पनि निकाले। अनि मैले पनि ठिकै छ, अब त्यो इच्छा के लाग्छ त्यही गरिदियो।
तपाईँ दैनिक रूपमा कलेक्सन गर्न चाहिँ जानु भएको हो? संस्थाले त्यो नियम पालन गरेको छ? कलेक्सनको लागि जानुहुन्थ्यो उसको घरमा?
भनिदिनु
होइन, त्योभन्दा यो हिसाब गर्नुभन्दा अगाडि चाहिँ उहाँसँग मैले सम्पर्क गरेँ होइन, म जान्छु गएको थिएँ।
हो कि होइन सोधेको तपाईँलाई? हिसाब गर्नुभन्दा अगाडि पछाडि कुरा होइन, उहाँ रेडी हुनुहुन्छ भने तपाईँको कर्तव्य के त?
हजुर,
कलेक्सन गर्न जानुपर्ने हो कि होइन? तपाईँ संस्थाले त्यो नियम फलो गर्नुपर्छ पर्दैन?
हो
पसेल पसेलमा जाँदैन भनेर अध्यक्षले स्वीकारिसक्नु
हो, जानु पर्ने हो।
अनि यसको लागि
भएको
तर कसैले नि भएन, उसले नि म मान्छे राखेर
नियमन गर्ने यदि अध्यक्षज्यू हुनुहुन्छ भने
नआउँ
कुरा गर्छु भनेपछि म के गर्नु?
होइन? यहाँ सुन्नु न, तपाईँको जुन आखिर त 5,000 तपाईँकै नै बाँकी छ नि त, तपाईँ आफ्नो
हजुर,
हो
पैसा उठाउन पाउने कि नपाउने?
पाउने।
त्यो त उठाउन जानु पर्यो नि त, त्यो त जानु पर्यो नि
अनि उहाँले दिन्न भन्दा पाउँछ?
एक्लै
तपाईँले।
होइन, उहाँले अहिलेसम्म पाएकै हो, अहिलेसम्म उहाँले पाएको अहिलेसम्म दिएकै छैन।
अनि यो कुरो त उहाँको आयो नि त।
ए सर, 2 वर्षमा तपाईँहरूले संस्थाले नि उहाँले ऋण तिर्नु भने तपाईँहरू पत्र पठाउनुहुन्छ हुन्न?
हो।
अनि उहाँ
त्यो त अब 1 लाख रुपियाँ उहाँलाई ऋण दिनु।
त्यो खबरदारी गर्न जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
त्यो त लास्ट अहिले कोरोना काल दुनियाँ काल गरेर हामीले केही पनि गरेनौँ होइन।
त्यो नगर, त्यो कुरा नभनौँ न, तपाईँ त संस्थाको नियमको कुरा गर्दैछु नि म।
तपाईँले आजसम्म यही पासबुकमा छ, एक दिन ढिलो भयो भने ब्याज प्लान्टी च्याक हालेर यहाँ लिएको होला, तेरो यति लाग्छ है फाइन भनेर लिएको होला,
हो,
छैन,
तर छैन त लिएको धेरै ठाउँमा छ नि त, त्यो देखाउन सकिन्छ। तर मैले त टाइममा तिरेको छु,
हजुरको
ठिक छ।
होइन होइन,
परिचय
मैले त टाइममा तिरेको छु।
हजुर
सहकारीबाट हो, हजुर सहकारीबाट हो,
3 लाख रुपियाँ लिँदाखेरि मैले कहिले बेमानी गरिनँ भने आज आएर म हट्छु भन्दाखेरि
होइन, हामी
हजुर परिचय उहाँलाई त चिन्नुहुन्छ, म उहाँलाई
म यो किन यस्तो चाहिँ मलाई हुनुपर्छ?
नागरिक बचाउ महाअभियानको जनकपुर अञ्चलको प्रवक्ता म हरदेव
मलाई त सही हिसाबमा लिएर हो। यहाँ दुईचोटि म आएको हो,
हो,
हो, मेरो घर पनि यही छ नक्टाझिज।
एकचोटि तपाईँ मात्र हुनुहुन्थ्यो, एकचोटि दुवैजना हुनुहुन्थ्यो। दुईचोटि म आउँदाखेरि दाजु छैन, यो हाम्रोबाट उताबाट हुँदैन, दाजुलाई पठाइदिन्छु भनेको तपाईँले।
हामी यो अभियानको तर्फबाट हाम्रो अफिसमा गएर निवेदन दिनुभयो।
त्यसो भए ठिकै छ सभा दिदी, मलाई हिसाब चाहिँ गरेर मलाई पठाइदिनु है भने मैले बाटोघाटो भेट्दा पनि भन्ने
निवेदन दिएपछि त हामी जहाँ पनि गएर सहकार्य गर्नुपर्छ, त्यो कुरा
अनि मैले हिसाब
गरेको हो।
बुझेर समस्यालाई खतम
लिएर गएको के नि,
बहिनी एकैछिन
गर्नु पर्यो नि।
मैले हिसाब लिएर गएको के नि तिम्रो दोकानमा?
अब उहाँ त 31,000 रुपियाँ ऋण हुँदा
हिसाब लिएर सही हिसाब लिएर जानु पर्यो, मलाई प्रमाण सूत्र लिएर जानु पर्यो नि त।
बहिनी सुन्नु बहिनी सुन्नु, कराएर के हुँदैन होइन।
अनि यो पैसामा लेखेर 490 तिर भनेर हुन्छ त?
उहाँ दिदी ठिक छ, उहाँले तपाईँले उहाँ तपाईँले देखेर भने ठिक छ, तपाईँ अफिसमा आउनु भन्यो ठिक छ, तपाईँ एकैछिन मलाई भन्न दिनु न, तपाईँ अफिसमा आउनु भन्दैन, तपाईँको ऋणी अफिसमा आएन, तपाईँको लेजरले भनिरहेछ मैले फलानु व्यक्तिको नाममा पैसा लिनु छ, सर सुनिबक्सोस्, लिनु छ, ठिक छ, तपाईँको लेजर तपाईँको पासबुक दुनियाँ जहान भनिरहेको छ, व्यक्ति आएन र तपाईँलाई पहिला कलेक्सन गर्न जानुहुन्थ्यो होइन, त्यसपछि तपाईँ पनि कलेक्सन तपाईँको जारी राख्नुपर्ने, कलेक्सन
तिनचोटि आएको
किन तपाईँको पैसा त बाँकी छ नि त, त्यहाँ 5,000 त तपाईँको त्यतिकै पनि बाँकी छ नि त।
चाहिँ बाँकी छ नि त, कलेक्सन सुन्नु एकैछिन, तपाईँ कलेक्सन जारी राख्नुपर्ने, तपाईँको 2 वर्ष भयो, तपाईँको 4,000 कि 5,000 छ, तपाईँ उसको कलेक्सन बैङ्कको पैसा व्यक्तिमाथि बाँकी छ, तपाईँ कलेक्सन जारी गर्नुपर्ने, उहाँ जारी गरेपछि त्यो बहिनीले कलेक्ट नतिरेको बापत नतिर्यो होइन, त्यो भन्न तपाईँ पनि थियो, बुझ्नुभयो।
हजुर,
कलेक्सन जारी गरेर अब तपाईँले यो भन्छ कि बैङ्कको 5,000 बाँकी छ, हामीले 5,000 लिएँ, अनि तपाईँ चुप लाग्ने, अब बहिनी तिमी 5,000 अब मिल्न, तिमी आएर हिसाब गर,
आवश्यक कारबाही त गर्नु पर्थ्यो नि त संस्थाले।
अब तपाईँ हिसाब गर होइन, गरिसकेपछि मैले लिनुपर्छ, बैंकले तिर्नुपर्छ, तपाईँले इच्छा छ भने बस्छ, इच्छा छैन नबस्छ भनेर यस्तो भन्नु पाउँथ्यो।
यही कुरो भनेर मैले लिएर पनि गएको हिसाब।
तर तपाईँले होइन हिसाब लिनुभयो होइन, बहिनी भन्छ बैङ्कमा होइन, बैङ्कमा आउँछु, ठिक छ आउँछु, ऊ उहाँ चाहिँ आउनु भएन, तपाईँ पनि कलेक्सन गरेर फेरि जानु भएको
हजुर, आउँछु, आउनु भएन, जानु भएन, त्यही भयो।
जब
छैन, किन जानु भएन?
किन गएन नगर्नु कारण
अब तपाईँ मलाई कुरो भन्नु, किन जानु भएन? त्यतिकै छोडिदिनु पैसा होइन?
अब होइन, उहाँले भन्नुभयो
होइन दिदी सुन्नु, तपाईँ आफ्नो गोजीबाट उहाँ अध्यक्ष हुनुहुन्छ, तपाईँ बैङ्कमा तपाईँ आफ्नो गोजीबाट हाल्नुहुन्छ,
हाल्न त सकिँदैन नि।
अनि त्यो
अनि
मैले उहाँलाई जानकारी पनि दिएको थियो, तपाईँ यदि आउनु भएन र मेरो हिसाब गर्नु भएन भने उपरान्त म जानकारी छैन भनेको हो क्या त सभापति।
कथा कमजोरी कसको? अध्यक्षज्यू, अध्यक्षज्यू, कथा कमजोरी कसको?
मलाई हिसाब गरेर हटाउनु भएन भने उपरान्त तपाईँले मलाई जहिले हिसाब गरेर दिनु, म त्यसको जिम्मेवारी छैन भनेको थिएँ कि थिएन?
उहाँको भनाइ के भयो भने उहाँले त्यो हिसाब दिइसकेपछि उहाँ के भन्नु भने अब म मेरो हिसाब किताब रखरखाव हो, मेरो संसार के छ रखरखाव हो, म दिन्न भनेर मलाई पनि भनेको हो यो मान्छेले।
म दिँदै दिँदिनँ भन्नु, अब जे गर भनेर।
म दिँदैन, म के गर्नु छ मलाई पनि भनेको हो, के गर्ने भनेर मलाई पनि भनेको।
ठिक छ सर, ठिक छ, उहाँ दिनु भएन, दिँदिनँ, ठिक छ, आवेशमा आएर म दिँदिनँ। बैङ्कमा त हाम्रो एस्टिमेट छ, नियम
नियम होला
नियम छैन, सिस्टम
छ, पैसा छ,
हो, त्यो
छैन त सर।
सिस्टम छ, त्यो सिस्टम आउनु ल पीडितले तपाईँको पीडित मैले भनिदियो, तपाईँ त एउटा बुझ्ने पढे लेखी होइन बुद्धिजीवी हुनुहुन्छ, खाइ मूर्ख मान्छे भन्ने त्यो कुरा छोडिदिनु।
सिस्टम अनुसारले चल्नु न, म त्यही भएर
तपाईँले ब्याङ्कले लिनुपर्ने, ब्याङ्कले चिठी काट्नुपर्ने, ब्याङ्कले गएर तगेदा गर्नुपर्ने हो। तपाईँको पैसा चाहिँ बाँकी छ, अब तपाईँ त्यो गरिदिनु, बाँकी तपाईँ इच्छा छ भने बस्नु, इच्छा नबस्नु।
तिमीलाई भनेको छैन हामीले
अब के कसरी भनेछ भन्नु, अब तपाईँको नियमले के भनेछ त्यो भन्नु न मलाई।
तगेदा गर्न मिल्दो छैन तिमीलाई।
कसरी कसले कहिले जानुभएको छ तागेदार गर्नलाई? कहाँ जानुभयो? एउटै छातीमा हात राखेर मलाई तिमीलाई तागेदार गरेछ भन्नु। पसलमा एक दिन मेरो पाइलो टेकेको छ, सुन्नु सुन्नु,
पत्र होला नि त, सरले पत्र पठाएको होला संस्थाबाट।
होइन, म चाहिँ तगेदा गरेको
तपाईँले एक दिन मेरो पाइलो टेकेको छ, हिसाब भएदेखि पाइलो मैले
यहाँ सुन,
ल ल भइगयो।
शोभा दिदी तपाईँले मेरो हिसाब गरिदिनु भएन भने
मैले राखेँ कुरा, मैले राखेँ। जस्तो यो मैले अघि नै भने
मैले तिर्दिनँ भनिसकेपछि तिर्दिन पाइँदो रहेछ त 2-4 लाख मलाई दिएर छोडिदियो भइगयो।
सेभिङ एन्ड र तपाईँहरूको कुरा कहाँनिर छ भने 2069 9/28मै छ क्या।
हो हो
म त्यही दिन म बन्द गर्छु भनेछ, तपाईँले किन दिनु भएन?
हो
होइन, बन्द गर्नु पर्नु भएन।
समस्या त्यहाँ हो नि,
उहाँ चाहिँ हिसाबमा चित्त बुझेन, उहाँ बन्द गर्नु आउनु भयो
अब छ नि दुवैजना फेरि तपाईँ पनि हो भन्नुभएको छ, उहाँ पनि हो भन्नुभएको छ क्या।
कुरा
उहाँ 31,053 भनेछ, अनि तपाईँ चाहिँ नि 26,697 हो भन्नुभएको छ क्या।
हो हो त्यो भएको त हो
हो हो हो, तपाईँहरूको यहीँनिर यहीँबाट के भयो?
त्यहाँ छँदैछ त, हामी मान्नु पऱ्यो नि त्यो कुरालाई।
मैले छ नि हजुर तपाईँ एउटै हो क्या होइन, तर मैले हजुर भने नि त भने जस्तो सुने क्या, त्यसमा तपाईँ दुईजनाको विवाद हो, बुझ्नुभयो त? त्यो भएर तपाईँहरूको क्लोजिङ त यहीँ छ त, दुवैजनाको सहमति यहीँ छ।
यही डेट आज मानेर क्लोजिङ गर्नु पऱ्यो नि। अब यही डेट आज मानेर
हो त्यही
त्यही डेटमा क्लोजिङ हुनुपर्छ
क्लोजिङ गर्नु पऱ्यो नि। अब अनि
अब यसलाई
होइन? ल ल प्रवक्ताज्यूले भन्नुहोस् ल।
उहाँले फोकटे पेनाल्टी तिर्ने कुरा त हुँदैन नि।
हामीले के भन्छौँ भने नि, यो जुन समयमा उसको 26,000 थियो र हजुरको 31,000 थियो नि, त्यो अब 5,000को यहाँ डिफ्रेन्स छ, केही रुपियाँ तलमाथि छ। त्यो 5,000 उसको बुझेर उसको रफादफा गरिदिनु पर्यो हजुरलाई,
त्यही हो गर्नुपर्ने नि।
त्यो 5,000 बनाएर त मेरो ब्याज आउनु पऱ्यो नि त, फेरि कति महिना बसेछ त 26
यति गरिदिनु होइन।
तर कुरा सुन न, पहिले कुरा नसुनेर नबोल है तिमी, त्यहाँ सुन त्यहाँ।
एक मिनट, योभन्दा अगाडिको तपाईँको ब्याज यदि छ भने तपाईँको ब्याज छ, तपाईँ आफ्नो जुन 31,000को तपाईँ ब्याज तिरिसक्नु भएको छ र तपाईँको ब्याज आएको छैन, त्यो एउटा छुट्टै पार्ट छ।
तिरिसकेको छ,
हो
आएकै छैन, 1 रुपियाँ आजसम्म पाएकै छैन।
एक त्यसको आएको छैन भने त्यसको पनि केही होला, उहाँहरूको भित्र पनि होला र तपाईँलाई पनि भनेकै होला भनेर अनि यहाँ राखेको छ होइन।
ल है,
यो तपाईँको यति आउँछ है अनि तपाईँको यति आउँछ भनेर दुईजना राजी खुसी भएर गरेकै हो।
हो
हामीले बिचमा यसलाई अध्यक्षता गर्नुपर्ने बाटो यही छ। जुन समयमा तपाईँ भन्नुभयो अब म बस्दिनँ, मेरो यो 5,000 मैले तिरेर म निकालिदिउँ, मलाई निकालिदिनु, हामीले त्यहाँसम्म यसलाई चाहिँ हामी टेक्न सक्छौँ।
हो,
किनभने तपाईँको यो 26,000 त्यही दिन त्यहीसम्म पुगिसक्यो। अब 5,000 जुन तपाईँले थप्नुपर्ने हो त्यो थपेर यहाँ राफसाफ हुनु पर्यो हाम्रो
26,000को ब्याजको कुरा आयो फेरि यहाँ। उहाँले पाउनुपर्ने ब्याज पाउनु पऱ्यो।
ब्याज दिनु पऱ्यो नि त मलाई 51 जस्तो ब्याज त मलाई आज यो सरकारीमा बसेदेखि आजसम्म मलाई 1 रुपियाँ ब्याज देखाएकै छैन।
हो
हो।
अनि आज मैले त्यहाँ खाता खोलेको कति वर्षदेखिको हेर्नु त।
त्यो बेलासम्म त्यहाँसम्म तपाईँको ब्याज आएको छैन भने त्यो त्यहाँ खोजी नीति गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ।
हो
हामीले जुन भने हामीले ठ्याक्कै त्यो 26,000 र 31,000लाई हामी त्यही रोकिदिए।
हो हो
अब तपाईँले त्यो 5,000 उहाँलाई दिनु पर्यो। अब जस्तो तपाईँको त्यो 26,000को उताबाट कति ब्याज आएको छ एक वर्षमा, त्यो
हो,
हो त हो त निकालिदिनु भयो हुन्छ।
त्यहाँ पुगिरहेको छ कि छैन? यदि पुगिरहेछ भने त्यो त्यही गाँसिन्छ, किन यहाँ त रापसापको कुरो न हो।
हो
यदि घट्छ भने तपाईँ थप्नुपर्छ, बढ्छ भने लिनुपर्छ।
31,000 हामी केही पनि नलिनु उहाँसँग।
त्यो दिनसम्म त लिन कसरी मिल्यो त?
त्यो त त्यही बेलापट्टि हो। त्यो
हजुर,
त्यो दिनसम्म त त्यो जुन मिति छ त्यहाँदेखि उताको त कसरी लिनु मिल्यो त?
जुन मितिसम्म त्यहाँ आएको छ नि सर, जुन मितिसम्म आएको छ नि त्यही मितिमा त्यो लक भइसक्यो।
मेरो पनि ब्याजको बचत त्यही मितिसम्म निकालिदिनु,
जब उसले
हो
ऋण पनि त्यही
जुन भनिरहेछ नि
हो,
मितिसम्म लिनु।
त धेरैको त फरक छैन, 5,000को छ।
5,000 मात्रै डिफ्रेन्स, कुराको मात्रै डिफ्रेन्स छ सर, केही पनि छैन।
हजुर हजुर, ल त्यो कुरा हजुरले मिट गरिदिनु पर्यो।
यो कुरा चाहेको भए अस्तिको त्यसरी पनि क्लियर हुन्थ्यो होला,
मैले
हजुर
तर उहाँले धेरै कुरा गर्नुभयो होइन, म यस्तो उस्तो आफ्नो हिसाबले गर्नुभयो।
आदरजी
छिटो आन्तरिक कुरा नजानु, सिस्टमको कुरा गरौँ।
तपाईँले यो बैङ्कमा यो संस्थामा बसेको कति वर्ष भयो?
4 वर्ष नाग्यो होला नि हौ,
त्यही लेखेको सुरुमै छ
ठिकै छ, सुन्नुहोस् 4
4 वर्ष नाग्यो होला। 4 वर्षदेखि त मलाई आजसम्म 1 रुपियाँ एक पैसा पनि ब्याज भनेर सुनेको छैन मैले।
म तपाईँले जे सोच्छ त्यही भन्नु न, कहाँ ब्याज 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 हल्ला गर्नु।
हेलो 4 वर्ष भयो होला त्यहाँ।
4 वर्ष भयो। 4 वर्षमा सर यो संस्था अभिदारले म भन्छु, सालमा अविवाहित भेला
छैन
साधारण सभा हुन्छ नि।
साधारण सभा गर्नुभएको छ?
यसको साधारण सभा हाम्रो विधानमा छैन सर,
तपाईँको संस्थाको विधानमा छैन।
छैन, साधारण सभा हाम्रोमा हुँदैन, किन म सिङ्गल सेयरमा हो।
ओहो,
सिङ्गल सेयर होला
साधारण सभा ठिक छ, आफ्नो आफ्नो नीति,
कुरा
कसरी हाँस्छौ तिमीले? कुरा बुझ्यौ पहिले?
आफ्नो आफ्नो नीति हुन्छ सर, आफ्नो आफ्नो नीति हुन्छ होइन, आफ्नो
यो संस्थाको साधारण सभा हुँदैन,
ठिक छ, ठिक छ, एकछिन सुनौँ उहाँलाई बोल्नु।
नियम हुन्छ सर। हुन त हुन्छ, साधारण सभा हुन्छ,
सिङ्गल सेयर भएको हुनाले चाहिँ साधारण सभा
ठिकै छ। अब त आफ्नो आफ्नो नियम हुन्छ सर। यसको साधारण सभा हुन्छ, साधारण सभामा तपाईँको सालभरको बायोडाटा पुरै रेकर्ड, जनतालाई के अरे उसको ऋणीहरूलाई भेला गरेर होइन, पुरा हाम्रो यो ब्याङ्कमा यति आम्दानी भयो, यति खर्च भयो, यति हाम्रो लगानी छ, यति माथिबाट लिनुपर्ने हो, त्यो त हुन्छ कि हुँदैन?
त्यो त हुन्छ नि, त्यो त हुन्छ नि।
हाम्रो
देखाउनु पर्यो।
त्यो समस्या अहिलेसम्म हाम्रो उहाँ म अहिले 5 वर्ष भयो संस्था चलाएको, समस्या भनेको यो उहाँको मात्रै आएको
नेपाल सरकारले नीति बनाएको छ कि
वर्ष हिसाब हुन्छ, अडिटर हुन्छ,
अडिटर हुन्छ कि हुँदैन
हुन्छ, सबै
हुन्छ,
हो, सबै कुरो हुन्छ भने
कुरो हुन्छ।
सब चिज हुन्छ।
साधारण सभा हाम्रो माने नेपाल सरकारले यसको माने उठो गरेको छ।
हजुर, कर पनि तिरिरहेको छौँ हामीले।
सबै कुरो गर्नु सरकारसँग किन गर्नु पर्ने?
सब चिज भइसक्यो।
तपाईँहरू छ नि ठिक छ क्या, तपाईँहरूको मैले
ठिक छ अब
एकछिन एकछिन छोडिदिनु, बोल्दै सक्नु।
अब के छ, यो बहिनीले पनि भन्छ कि हाम्रो ब्याज ठिक छ, तपाईँ 31,000 कति 53 रुपियाँ हो संस्थाले लिनुपर्ने, बहिनीले 26,000 कति बचत गरेको छ होइन? तपाईँ त अब 24%
होइन,
कति पर्सेन्ट लिनु रहेछ?
हामी त 16% अहिले त झन् 15% लाग्ने गरिरहेको छ अहिले।
ठिक छ, ठिक छ, अच्छा
18, मेरो
उहाँहरू भन्नुभयो नि,
ठिकै छ,
18% छ त्यहाँ जोडेर
उहाँहरू सुद त्यतिखेरैको बेलाको हो, उहाँको 3 वर्ष
सुन्नुहोस् न,
सबैले 18% कटिरहेको छ नि त, किन
भयो ऋण लिएको, त्यतिखेर 18% थियो, अहिले त 14%, 15%, 16% लिइरहेको छ।
अच्छा ठिकै छ। अहिले तपाईँ 14% वर्षमा गर्नुभयो होइन, ठिकै छ। तपाईँ 31,000 त 14% लिनुभयो, बचतकर्ताले तपाईँ कति पर्सेन्ट दिनुभयो?
10% दिन्छौँ सर हामी, 10%।
10% भने 4% पर्छ फेरि।
त्यही त 490 कसरी हिसाब दियो अनि म मान्ने त त्यही त म प्रश्न गरिरहेको छु त।
हो,
तिम्रो हिसाब त यहीँ छ त, देखाइदिउँ कहाँ गयो हिसाब?
एकछिन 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 सक्नु दिनु न, उता सरले सक्नु।
त्यही त देखाइदिनु त लु अहिले त्यही डेटसम्मको हिसाब देखाइदिनु पहिले।
सुन्नु, अब ठिक छ, अब उहाँ सरले 10% दिनुभयो, सरले लिनुपर्ने तपाईँको 14 15 16%, 6% होइन सर?
16% हुनु
अब यसो गर्नु न, अब बात त तपाईँ बात अब अगाडि किन बनाइदिने होइन, अब सर्ने सर्दै त 5,000 के यताउता हो। ठिकै छ, तपाईँ 16%, तपाईँ 15% यसको हिसाब गरिदिनुहोस्, 10%को यसको हिसाब गरिदिनुहोस्, यसको कति ब्याज आउँछ होइन, यसको निकालिदिनुहोस्, त्यो माइनस गरेर उसको जति हुन्छ
अनि त्यो माइनस गरेर म दिने हो त्यो महिनासम्म, म त्यही त भनेको हो त।
कति दिन्छौँ आजसम्म निकालिदिनु सर?
होइन होइन
त्यसरी हुँदैन।
आजसम्म मिति
हामी आइसक्यो कहाँ जाने?
आएछ होइन
10%को हिसाबले दुवैको हुनुपर्छ, नभए हामी आएर चाहिँ न्याय दिने उचित हुँदैन है। सुन्नु, र तपाईँहरूले एउटा कुरा के गर्नु पऱ्यो भने नि, 18% ऋण दिनुहुन्छ नि, ऋणीले जुन पैसा तिर्छ नि, 18% दिने नै पैसा बनाइदिनुहोस् क्या। अनि जहाँ 10% हुन्छ 10%कै पैसा बनाउनुहोस्। बैङ्क सहकारी राष्ट्र बैङ्कको सबै एउटै नीति होइन, पैसा त त्यो 500 1000 र 50 र 100 जाने होइन। अनि कोहीमा 18% यी पीडितले म 18% भने ऊ बेला भनेछ कुन बेलामा?
त्यहीँ छँदैछ त, कसले
जिजु बाजुको बेलामा होइन नि, त्यो
उहाँ सरले पनि भनेछ नि।
78 77कै बेला
हो 77को बेलामा हो। त्यो बेला चापेर त यो अहिले यो भए त तपाईँलाई अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो। अब आयो पूर्व छाने आयो, हरदेव म त आयो भनेर त मैले नि भने तपाईँ हामी त नजिकै, तपाईँ के भने सुरु आउने हो, तपाईँ के भन्दा म बोकेर मै हस्पिटल जाने हो या बिहे बोतलमा आएर एकचोटि नापिदिने हो भनिन्छ नि। यसमा के हो भने तपाईँहरूको मैले कहाँनिर कुरा गरेको छु भने 2069 8 26 गते उहाँले त्यो बेलामा बन्द गरिदिनु भनेछ। तपाईँले अघि नै म हो भनेछ, उसले पनि छ नि हो भनेछ।
बन्द गर
फेरि मैले लगेँ फेरि पुरानै कुरामा 31,053 रुपियाँ हो ऋण।
हो
तपाईँको उहाँले खाइ नखाइ चिया बेचेर गिलास जुठो भाँडा माझेर उसले बचत गरेको 26,697 हो। हो नि, हो लो हेर्नु, स्टाफ पनि हो, तपाईँ पनि उहाँ पनि हो, तपाईँहरू सबै हो भनेपछि त्यही बेला भनेर त्यही बेला क्लोज गरिदिए त टाउकै दुख्थेन।
हो हजुर,
अब अर्को कुरो तपाईँको समस्या कहाँ जान्थ्यो भने उहाँले चाहिँ मलाई 10% भने चित्त बुझेन भनेछ। चित्त नबुझ्ने दिनै तपाईँले सर्लक्क त्यो हिसाब दिए भए होइन, होइन चित्त बुझेन अहिले पनि भनेर होइन भन्ने, अब त्यो चाहिँ चित्त बुझेन के भयो कसो भयो छोडिदिनुहोस्।
दिएको
त्यही बेलाको उसमा कति छ के छ उहाँको क्लोज गरिदिनुहोस्, किनभने भोलि अन्य सेवाग्राहीले पनि छ नि असर पर्छ, संस्थालाई पनि असर पर्छ, त्यसलाई असर नपर्ने गरी भोलि फेरि केही बुझेर फेरि बहिनी फेरि आउला। अहिले पो तपाईँहरू चाहिँ नि यो मेरो बन्द गर्नुहोस्, यो होइन छैन गर्छ, फेरि भोलि गएर केही समस्या पऱ्यो भने त आउने हो त यही संस्थामा, हो कि भन्नु त होइन?
कसले हो
हो त्यो भएर यो हिसाबमा चाहिँ यो उसकोमा चाहिँ यो 10% सस्पेन्ड होइन, यसमा जुन आएको छ त्यही उसमा चाहिँ तपाईँले चाहिँ यो क्लोज गरिदिनुहोस्। उहाँ पनि अहिले चाहिँ नबुझेर के अरे टाउको समाएर कता कता हिँडे होइन, त्यो हिँड्नु र चाहिँ तपाईँको जता पनि जानु, तपाईँ संस्था हुनु, एकजना मेम्बर हो त तपाईँको चाहिँ 2000 2500 मेम्बर होला होइन, 5000 होला, एकजना कारणले चाहिँ भोलि 5000 असर पर्छ।
होला।
हो यो अध्यक्षले विचार गर्नुपर्छ।
बुझाउनु पर्छ।
भनेकै हो।
अध्यक्ष भने नेतृत्व र डिजाइनर हो। तपाईँले यो चाहिँ नि के कुशल सहकारी ऊ के सेभिङ, म अब सहकारी भने सेभिङ रहेछ उता कम्पनी अघि मैले भनिसकेँ। त्यो भएर छ नि यसलाई तपाईँले चाहिँ नि डिजाइनर नेतृत्व गरिदिनु भएन भने अहिले कति राम्रो कुरा गर्नु, गरिब उठाउँछु भने हो त्यो अब फेरि गरिब उठाउँछु भने गरिब चाहिँ बिखाएर टोरी बोकेर हिँडे यहाँ, अनि त्यो सासानो स्कुलमा गएर
अहिले पनि त्यही सोध्नु मैले अहिले पनि मेरो जस्तो होइन, मैले प्रेसर गरेको छैन कसैलाई पनि।
ठिक छ,
छ नि, सासानो स्कुलमा गएर अनि के छ नि दिएको जस्तो गरिदियो क्या सहकारीहरूले, लघुवित्तहरूले। हेर्नुहोस्
अब प्रेसर छैन भन्नुभयो, आजसम्मको ब्याज मलाई
कुनै ठाउँमा छ नि
कुनै ठाउँमा धेरै ठाउँमा त्यही भइरह भने यता चाहिँ
चाहिन्छ,
प्रेसर
ठिक छ, त्यो त
अभिभावक मार्ने होइन, उता चाहिँ यसो शिक्षामा के देखाएको, सरकारले शिक्षा देखाउनु पर्यो, स्वास्थ्य
भएको त अहिले ऋण जानै थिएन होला नि।
प्रत्येक ठाउँमा यस्तो छ नि
सरकारले देखाउनु पर्यो क्या, यो सहकारी देखाउनु होइन।
ल ए अब यो यसको क्लोजिङमा जाउँ।
सर, प्रत्येक ठाउँमा यस्तो कुरो भइरहेको छ नि।
कुनै ठाउँमा एउटा यसो क्लोजिङ गर्ने के गर्ने यसलाई भन्नु त्यही हो।
हो ल यो चाहिँ मैले भने नि 31,053, 26,657 कोही कसैलाई पुग्दैन। यसो मेरो कति तिर्नु छ तिमीले अहिले तिर हाम्रो अगाडि यी भनिदिए
मेरो ब्याज निकालिदिनु अनि म सकिहाल्छु
अँ
होइन, हजुर बिहा छैन, अब हजुरले के भन्छ म त्यही
नि।
होइन, यो ब्याज स्याज परेन भने छोडिदेऊ, तिम्रो पनि
होइन,
अनि ब्याज किन
ब्याज।
उहाँले 26,000को त लिनै पर्ने त पाउनु पऱ्यो नि त, अहिलेसम्मको ब्याजै पाउनु भएको रहेछ उहाँले।
अनि त्यत्रो 3-3 वर्षदेखिको राखेको पैसा नलिनु तपाईँले हापा खालि।
सर।
नबुझ्नु भएको त तपाईँको त मेरो 51,000 पैसा यहाँ छ, यो त अन्तिम महिनामा कट्यो नि त।
तपाईँ
जस्तो अब मेरो 4 वर्षदेखिको खाता खोलिएको छ, 4 वर्षदेखिको मेरो 12,500 सुरुदेखि स्टार्ट हुँदै हुँदै मेरो त 30,000 28,000 गर्दा मेरो त 51,000 पैसा छ।
यो मितिसम्मको ब्याज पाउनु भएको छ, पाउनु पर्यो भन्ने हो क्या उहाँको।
सुन्नुहोस्, 51,000 पैसाको त मैले आजसम्म ब्याज पाएको छैन। अब यो 26,000 पैसा यसको घट्यो भने अर्को त्यो पेल्सिङ बचतवाला 26,000 अर्को उहाँको लेजर बुकमा मेरो अझै 26,000 छ के, गरेपछि त मेरो बचत 51,000 भयो नि त। 51,000को ब्याज मलाई आउनु पऱ्यो नि त।
ए प्लस ए अर्को 51 26,000 पनि छ।
अर्को 26,000 पनि छ।
ए भने 52,000मा 31,000।
उल्टै मैले हातमा दिएँ पनि
अब यहाँ
यहाँ 26,000 छ, मैले हेरिरहेको
उहाँको कुरा बुझाउँछु। यहाँ हेर्नुहोस्, उहाँको
तिम्रो स्वीकृतिले नै मैले घटाइदिएको हो नि त।
यो त घट्यो सक्यो, अर्को 26,000 छ नि त।
56,000 3 रुपियाँ ऋण छ।
हो, त्यसको तैँले ब्याज पाउँछस् नि त।
मैले खोजेको बुझ्नु
56,000 ऋण भनेको 56,000 छ, यसमा 25,000 उहाँले जम्मा गर्नुभएको थियो, त्यो कटेछ यो।
यसको पनि त त्यहाँ बसेको सम्मको ब्याज पाउनु पऱ्यो नि त। सरकारले 13 महिनासम्म राख्छ, 14 महिनासम्म राख्छ, आजसम्म एक ब्याज घटेको छैन।
अब त्यो घटाएर 31,000 आएको छ। यो बाँकी यो मासिक बचत गरिरहेको छ नि, महिना महिना बचत गरिरहेको छ।
जुन महिनामा घट्यो त्यो महिनाको पो मलाई ब्याज आउँदैन।
होइन, उहाँको अर्को 26,000 छ केमा भने
त्यसैमा छ क्या।
यो पासबुकमा तपाईँको 26,000 पैसा भयो, अर्को पासबुकमा 26,000, कुरा सिरियली बुझ्नु कति भयो? 51,000,
26 दुना 52 हुन्छ।
52।
52,000। 52,000 पैसा मलाई अफिसले 12 महिना, 13 महिना, 14 महिना, 15 महिना पैसा त संस्थामा रह्यो, मेरो बचत रह्यो। 51 52,000को मलाई आजसम्म 1 रुपियाँ त के 50 पैसा पनि मलाई ब्याज जनाएको छैन। चाहियो कि चाहिएन? त्यो 52,000 रुपियाँको मैले ऋण 18%ले तिरिरहेको छु भने 10% मलाई त्यो 52,000को ब्याज चाहियो कि चाहिएन? नर्मली कुरा। त्यस पछाडि यो 26,000 भनेको मैले अन्तिम महिनामा घटाएँ, अनि अर्को उहाँको लेजर बुकमा जुन महिनाको पेन्सन बचत गर्ने गरेको छ 26,000 त्यो छ। बुझ्नुभयो अहिले?
ए
अनि मलाई त 52,000को ब्याज मलाई निकाल्नु पर्यो नि त,
52,000को ब्याज र यो 52,000मा 31,000 कटाएर पाउनु पर्यो।
31,000 54,000 हुन्छ तब उहाँको भनाइ तब ऋण 54,000 हुन्छ यो।
पाउनु पर्यो।
त्यो 25 घटिसकेपछि
फेरि त्यहाँ 54,000 हुने भयो नि।
सुन्नु न, 54,000 हुन्छ त अन्तिम महिनामा तपाईँले कटाउनु भयो, त्यो महिनाको 26,000 नदिने हो नि त, महिनाको हिसाबले त दिनु पर्यो नि त।
त्यो कुरा के छ भन, त्यो कुरा
ए भनेपछि तिमीले यो त खोलेकोदेखि हिसाब हुने भयो त।
अनि हुनु परेन त, आजसम्म दिएकै छैन त।
हो त, सुरुदेखि इन्डिङ डेटसम्म हो क्या।
अनि उल्टै मैले पनि
अनि
मैले यसो गर्नु त सर।
2-3 हजार पैसा मलाई हातमा आउँथ्यो, उल्टै 2-3 हजार पैसा हातमा आउनु पर्ने उल्टै तिर भन्छ अनि मान्छु त म।
अब बुझेँ, बुझेँ मैले। हो, तपाईँहरूको विवाद यसमा रहेछ। सुन्नुहोस् है, अब एकदम मेरो 52,000 भयो, मैले त 3 लाख खाएँ पहिले होइन,
नमान
हजुर,
3 लाख होइन त, 3 लाख 30,000 राख्यो, के भयो त्यो पछि
30,000 राख्यो,
30,000 होइन 25,000 राखेको छु हामीले।
जे राख्नु न थप्दै त आउँथ्यो ल।
25,000 25,000 ल 25,000 25,000 25,000 चाहिँ यो ऋण लगेर छ नि, यो चाहिँ उसको के भन्छ सेयर भनेर राख्यो होला होइन।
हजुर होइन, कुनै उसको बिना धितोको लोन हो,
कर्जा सुरक्षण भनेर राखेको हुन्छ,
ओ ल हो हो हो
हेर्नु सर, बिना धितोको लोन हो। अब त्यो सिक्युरिटी त चाहियो हामीलाई पनि, भोलिको दिनमा उहाँको दोकान चल्ला नचल्ला हामीलाई पनि त ब्याजको हुन्छ, सबैको टेन्सन हुन्छ। त्यस कारणले त्यो 25,000 हामीले राखिदिएको थियौँ। उहाँलाई मैले भनेको, नानी यो पैसा ऋण घटिसकेपछि तँलाई म 10%ले ब्याज दिएर म हजुर मैले आफैले स्वयं म 10%ले ब्याज दिन्छु अनि घटाइदिन्छु भनेर भन्यो।
तपाईँले भने
अनि उसले के भन्यो भने, दिदी यो पैसा मेरो ब्याज पनि तपाईँले दिने होइन, आखिरमा मलाई मेरो पैसा घटाइदिनु न।
त्यो दिने होइन त भनेकै छैन त्यो।
यहाँ सुन्नु है, अनि मलाई तैँले दिने होइन यो ब्याज, मैले तैँले मलाई यो पैसा बरु घटाइदिनु, मेरो ऋणमा थोरै ब्याज जान्छ भनेर भन्यो।
चुप लागेर न।
तँलाई ठिक छ त यो कुरो भनेर भने मैले उहाँलाई, किन प्रत्येक हाम्रो पासबुक यस्तै भइरहेछ अहिलेसम्म।
अब एउटा कुरा मैले उहाँको कुरा के काटेँ, मलाई उहाँले ब्याज दिने होइन भन्ने बित्तिकै उहाँले मलाई ब्याज नदिने, अनि म यो सहकारीमा बस्दिनँ, म ऋण काट्दा भन्छ नकाट्ने।
अनि मैले हिसाब गरिदिएको होइन।
अब आयो, अब तपाईँको कुरा आयो। 2078 6 26 गते हो ऋण लिया हो?
हजुर हो, दुई किस्ता बनाएर दिएछौँ हामीले।
ठिक छ, मैले बुझेँ। अब नजिक नजिकै आयो। यो तपाईँहरूको छ नि, अब टुङ्गिने भयो। ओ प्रवक्ताज्यू ध्यान राख्नुहोस्।
म हेरिरहेको छु तपाईँहरूलाई।
2078 30 गते लिएर रहेछ होइन, 30 गते उहाँले ऋण पास भएपछि पछि तपाईँले रोकिदिनु भयो नि, तपाईँ आफैले फेरि भन्नुभएको रहेछ भोलि ऋण चुक्ता भयो भने 10%ले दिन्छु भनेर होइन।
हजुर हजुर,
अब यसमा रह्यो भने तपाईँले त्यो 25,000को छ नि, 2069 8 26 भनेपछि उता
हो, त्यो ब्याज आउनु पऱ्यो नि त, त्यो महिनादेखि लास्ट महिनामा न मेरो घट्यो।
78देखि त्यहाँसम्म त्यो जुन बेलामा यो ऋण लिएको छ नि त्यो बेलादेखि यहाँ जुन यो 31,000 र 26,000 आएको छ नि यो मितिसम्म त्यसको ब्याज आउँछ।
यो 78 कति हो? यो 78 कति गते हो ऋण त?
हो, ब्याज आउनु पऱ्यो, मेरो पनि भनाइ त्यही हो।
18 30
होइन, 78 30 बिचमा 7 8
त्यो बेलादेखि यो बेलासम्ममा त्यो उसको 26,000को त्यो 25,000को त्यो ब्याज जोडेर अनि त्यहाँ ल्याउनु न,
यसको पनि जोडेर आउनु पऱ्यो, त्यसको पनि जोडेर आउनु पऱ्यो।
7 हो, ल 7 है, 7 महिना 30 गते भनेपछि होइन, 7 भनेपछि यता आयो तपाईँको चाहिँ
त्यहाँ ल्याएपछि कुरै सकियो। त्यति भएपछि भइहाल्यो।
अनि यो यसको 26,000को आउनु पऱ्यो, त्यसको 26,000को आउनु पऱ्यो।
खासै विवाद रहेछ त। 7 भनेपछि छ नि 11 महिनाको, 11 महिना 25,000को छ नि, त्यो 10% हिसाब गरिदिनु सिद्धियो।
11 महिना
अनि तपाईँको लिनै दिनु लु यति गर्नु
हामीले गरिदिएको त सर, हिसाब छँदैछ हामीसँग, दिएको मैले उहाँलाई लगेर पनि।
यता सुन्नु, अझै बुझ्नु भएन, यो पासबुकको 25,000को आज त्यो सम्मको नघटेको सम्मको ब्याज आउनु पऱ्यो, अनि भित्रको 26,000 छ त्यसको पनि त आउनु पऱ्यो नि त।
ए नानी, त्यो दुइटै ब्याज मैले लगेर दिएको हो त,
त्यहाँ त ल 52,000को हिसाब दिनु नि त, भइगयो नि त, अनि म थपिहाल्छु अहिले।
मैले लगेर दिएको हो तिमीलाई यति तिर नानी भनेर 2224 रुपियाँ तिर्नु 2234 रुपियाँ तिर्नुपर्ने थियो, यति तिर्दिएको भए टेन्सनै हुन्थ्यो।
त्यो जुन तिम्रो अब फेरि यहाँ बुझौँ है, यहाँ फेरि है, तिमीले छ नि सिधा बुझ्यौ, तिम्रो यहाँ छ नि पैसा कसरी दिएछ भने 200 100 100 छ क्या।
यता सुन्नु,
अनि सुन न मेरो कुरा, तिमीले एकमुष्ट माग्यौ भने त्यो मिल्दैन है, किनभने यो त महिनै छ सर।
त्यो मिल्दैन, त्यो त मिल्छ।
अब यहाँ सुरुदेखि तिम्रो मैले भने यो जुन छ नि यता क्लोज, यहाँबाट सुरु है, मैले यहाँ राखेँ तिमीले यहाँ हजार हजार यो बचतमा घटायो होइन कि
यहाँ छ। ऋणमा घटाएको
हजुर बचत
तिमीले चाहिँ साउ लिनलाई जम्मा गरे है, जम्मा गरे, यो छुट्टै, ल यो छुट्टै गयो, यो ऋणमा आयो, 25 यहाँ भयो, 25।
त्यो त त्यो कुरा छुट्टै। 25को 25 त्यो छ, 28 छ, कुनैमा 25 छ, 3-3 महिना गरेर ब्याज त मलाई आउनु पर्थ्यो नि त।
अब तिमीले छ नि यता जुन जम्मा गरेको 25,000 26,000 भने यता 25,000
25,000 26,000 26,000 यहाँसम्म देखाइदिन्छ।
कुनैमा 28,000 छ, कुनैमा 25,000 छ, कुनैमा 29,000 छ, छ कि छैन?
म क्लियर उहाँबाट म क्लियर गर्छु।
छ,
अनि त्यो महिनाको भएपछि 29,000 सरकारी मान्छे 29,000को मलाई ब्याज आउनु पऱ्यो कि परेन महिनामा?
यहाँ हामी प्रत्येक महिनामा सदस्य बचत हुन्छ नि, प्रत्येक महिना आउँछ 7 6 7 8 7 9 5 त्यसरी
त्यो सिस्टम थिएन नि त नानी।
अब सिस्टम थिएन भनेर हुन्छ त सरकारी त, ब्याज चाहिँ लिने सिस्टम अनि
हजारमा दिन्छ नि, महिना महिना गरेको छ सर। जोड महिना
दिने चाहिँ सिस्टम नभएन।
बचत चाहिँ दिने सिस्टम नहुने कुरै त
ठिक छ,
अनि अब तिम्रो मैले त ऋण उठाएको हो नि त बाबा,
त्यहाँ मिलेको त।
होइन त्यहाँ बुझाउनु, त्यहाँ सरसित कुरा गर्नु।
मैले कसरी तिमीलाई मैले ब्याज दिउँ त?
होइन। सुन, अब यो के भयो भने नि, अब सुन, एकमुष्ट चाहिँ पाउने नै भयो, पाउने नै भयो।
यो 25,000को एकमुष्ट पाउने नै भयो। अनि यताको 26,000 जुन छ त्यो महिना महिना गरेर एक एक हजार गरेर 26,000 यता पनि छ पेन्सन बचत। अनि यो 26,000 मेरो हो, जस्तो अब अहिले 26,000मा 25,000को अगाडिको महिनाको आयो, त्योभन्दा अगाडिको महिनाको 24,000को ब्याज उहाँले निकालेर दिनु पऱ्यो कि परेन मलाई? अब जस्तो माने मैले एक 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 हजार गरेर 26,000 पुर्याएँ, 15,000 भयो, अर्को महिनामा हालेँ 16,000, 15,000 अगाडिको महिनाको 16,000 पछाडिको महिनाको गरेर ब्याज दिनु पऱ्यो परेन सर?
हो, अब अहिले चाहिँ
दिनु पऱ्यो नि त। आजसम्म एक पैसा ब्याज दिएको छैन।
सुन न, अब त्यो जुन तिमीले पेन्सन बचत राखेको छ नि, अब मैले 1 गते राखेँ 1000 रुपियाँ, 1000को त यहाँकोले तिम्रो ब्याज त त्यो 1000को पाउँछ त है।
हो पाउँछ, हो
अनि भोलि 2 गते गयो फेरि 1000 राख्यो होइन, अनि फेरि 3 गते 1000 राख्यो, 4
पाउनु पऱ्यो,
त्यसरी नै पाउँछ, पाउने
गते 1000 राख्यो, त्यो 4 गते राखेको 4 गते पाउँछ। अब एक पैसा जान्छ कि 10 पैसा जान्छ होइन।
हो त्यो बढाउनु त्यो
अब एक महिनामा गएपछि तिम्रो चाहिँ नि 1000को 1 रुपियाँ भयो होला है, उदाहरण दिएछु मैले है। त्यो भएर त्यसरी त्यो तपाईँहरूले चाहिँ वर्ष वर्षमा त्यो गराइदिनुहोस् होइन।
जति
अब उसले सुरुदेखि खोजे क्या हो, त्यो भएर
अनि सुरुदेखि नै दिने हो
सुरुदेखि दिएको छ भने खोइ कहाँ दिनुभएको छ त?
त्यो हो। ल भइगयो नि त,
अहिले के माग्यो तिमीले?
ठिक छ, अब पाउनुहुन्छ, अब पाउनुहुन्छ तपाईँले।
अब पाउनुहुन्छ। ल बुझ्यो तिम्रो कुरा।
सबलाई त्यसरी नै दिएको छ हामीले।
ल ल त्यही छ नि। ए